लायो दुःखको धागो, नेताले खायो देशको भागो, नेताले खायो देशको भागो। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, फेकाका प्रतिनिधिज्यूहरू, दुधको दुध पानीको पानी गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र विभिन्न विद्यालयहरूबाट यहाँ पार्नुभएका शिक्षक शिक्षिका र सम्पूर्ण विद्यार्थीवर्गमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। नमस्कार। म प्रतिस्पर्धी नम्बर 18 आजको यस नेपालमा सङ्घीयता आवश्यकता कि बोझ भन्ने विषयमा विपक्षको तर्फबाट आफ्नो अभिमत व्यक्त गर्न गइरहेको छु। सर्वप्रथम त म कार्यक्रम आयोजक फेका र सञ्चालक एकलव्य शिक्षा सदनलाई मलाई यस मञ्चमा आफ्नो प्रस्तुति राख्ने मौका दिएकोमा आभार व्यक्त गर्दछु। सङ्घीयता नेपालको लागि बोझ नै हो। किन त? सुन्नुहोस्। सङ्घीयता सस्तो भाषण, महँगो शासन। नेपाल एउटा सानो देश हो। नेपाल जस्तो सानो देशलाई 7 प्रदेश, 753 स्थानीय तह, 6743वटा वडाहरू, हजारौँ जनप्रतिनिधिहरू। यो शासन कि बोझ त महोदय? के हामीहरूसँग यति धेरै स्रोत र साधनहरू छन्? के सुदूरपश्चिमको सरकार बनाउने खर्च र सर्लाहीमा खान नपाएका बालबालिकाको सम्बन्ध जोडिएको छैन? उत्तर हो, अवश्य पनि छ। सङ्घीयताले विकास होइन महोदय, विभाजन ल्यायो। भाषा, जाति र भूगोलको नाममा देशलाई टुक्रा टुक्रा पारेर राजनीति गरियो। मधेस, पहाड, हिमाल, जाति जनजाति भनेर सबैलाई छुट्याएर भोटको खेती गरियो। हामीमा एकता नै हरायो। तथ्यले भन्छ कि सङ्घीयता आएदेखि त नेपाल सरकारको खर्च 3 गुणाले बढेको छ अरे। हो, गाउँ गाउँमा जनप्रतिनिधिहरू छन्, तर खै त उत्पादन, पारदर्शिता कहिले आउँछ त महोदय? मेरा पूर्ववक्ता मित्रहरूले भन्नुभयो कि सङ्घीयताले त सबैको आवाजलाई प्रतिनिधित्व दिन्छ अरे। प्रतिनिधित्वको नाममा आफ्नो मान्छे भर्ती, नातावाद, कृपावाद, भागभन्डा गरिन्छ। जनता होइन यहाँ, पार्टीले नेताले चिनेकै मान्छे नेता बन्छ। जनताको आवाज सुनिँदैन यहाँ, चिनजानवालाको आवाज सुनिन्छ। महोदय, माइक त दिन्छ नि, तर यो माइकबाट बोलेको सुन्ने कोही छैन भने त्यो आवाजको के नै अर्थ रह्यो र? हरेक तहको कर्मचारीहरूलाई छुट्टै तलब, छुट्टै साधन, छुट्टै भवन र छुट्टै भत्ता चाहिन्छ अरे। विकासभन्दा त नेपालमा अब कर्मचारीहरूलाई चाहिँ कसरी धान्ने भन्ने कुरा नै गाह्रो परिसकेको छ। जनताले तिरेको करको पैसा त कार्यालयको भित्ताभित्रै हराइसकेको छ। हामीलाई थाहा छ नेपाल एउटा विकासोन्मुख देश हो। हाम्रो बजेट थोरै छ। प्रदेश सरकार आफै त खर्च धान्न नसकेर केन्द्रमा हात थापिरहेको छ भने हामी देशले चाहिँ कसले र कहिलेसम्म चाहिँ अरूलाई हात थाप्ने होला त महोदय? दही नभएको खटिया के को? 3 तह चाहिन्छ भने 3वटा तहमा जनशक्ति पनि त चाहिएला नि। न त केन्द्रले कार्य स्पष्ट गर्छ, न त प्रदेशले कार्य पुरा गर्छ। योजना बनाउँदा बनाउँदै अलपत्र परेका छन्। कसको काम हो त यो भन्ने छलफलमै समय बित्छ। अनि कहाँसम्म आइपुग्यो होला त यहाँहरूको विकासको लहर नेपालमा? मेरा पूर्ववक्ता मित्रहरूले भन्नुभयो कि सङ्घीयता त विकासको पूर्वाधार हो रे। पूर्वाधार भन्नु अघि त क्षमता, जवाफदेहिता र आर्थिक हैसियत त चाहियो नि महोदय। नेपालको अर्थतन्त्रको आधी भाग त विदेशी ऋणले धानिरहेको छ भने हामीले कसरी यति धेरै कर्मचारीहरू चाहिँ धान्न सक्छौँ र? सिँचाइ नभएको खेतमा धान रोप्नु भनेको जस्तै हो यो व्यवस्थाको अवस्था। मेरा पूर्ववक्ता मित्रहरूले हामीलाई एकदमै महत्त्वपूर्ण सुझाव दिएर जानुभयो। सङ्घीयतालाई हटाउने होइन, सुधार गर्नुपर्छ अरे। हुन्छ त, सुधार गर्छु भन्दा भन्दै त 10 वर्षै बितिसक्यो। कहाँसम्म आइसक्यो त यहाँहरूको सुधार? खै त परिणाम? बिग्रेको जुत्तालाई अब सिलाउने होइन महोदय, फेर्ने नै बेला आएको छ। अन्त्यमा म यही भन्न चाहन्छु कि सङ्घीयता भनेको नेपालको लागि विकास होइन, यो त हाम्रो खर्चिलो दुःख नै हो। यत्रो सानो देश, यत्रो ठुलो शासन, शासनमा जटिलता, नीतिगत असङ्गति र अनावश्यक प्रशासनिक संरचना। यो शासन होइन, यो बोझ हो, झगडाको।